नेपाली चलचित्र दिमाग खराबका मुख्य पात्र दुबई उड्ने भन्दै घरबाट बिदा भएर विमानस्थल पुग्छन्। विमानस्थल पुग्दा भिजा नै नक्कली भएपछि उनी निराश हुँदै फेरि घर फर्किन्छन्। यो चलचित्रको रिलमा त भिजा मात्रै नक्कली थियो, तर दुबई जाने भन्दै घरबाट बिदाई भएर आएका सिन्धुलीका सुजन बमजन लगायत 200 जनाको त रियल लाइफमै भिजा मात्र होइन, पासपोर्ट र पैसा नै बुझाएको मेनपावर नै नक्कली भएको छ। कृषि क्षेत्रमा काम गर्ने बायोमी इन्टरनेसनलको लोगो देखाएर मेनपावर भन्दै 200 जनाबाट 1 करोड बढी उठाएपछि रातारात मेनपावर भनिएको संस्था नै गायब भएको छ। मरिड गाउँपालिका 1 सिन्धुलीका सुजन बमजनलाई गत महिना साथीहरूले दुबईमा वैदेशिक रोजगारीको लोभ देखाए। राम्रो काम, धेरै आम्दानी र छिट्टै विदेश जान पाइने गरी काम आएको भन्दै साथीहरूको सल्लाहमा बमजन सिन्धुली नै घर भएकी माया घलानलाई सम्पर्क गर्न पुगे। मायाले पनि साथीहरूले भने जस्तै सुजनलाई छिट्टै विदेश उड्न पाइने आश्वासन दिइन् र प्रक्रिया सुरु गर्न भनिन्। मायाको कुरापछि सुजन काठमाडौँ आए र सामाखुसीमा भएको बायोमी नामक कम्पनीमा मायासँगै गए। कम्पनीमा भेटेकाहरूले सुजनलाई आफूहरूले वर्षौंदेखि नेपाली युवाहरूलाई विभिन्न देशमा रोजगारीका लागि पठाउने गरेको भन्दै आकर्षक सेवा सुविधा भएको दुबईको कम्पनीमा पठाउने बाचा गरे। म्यानपावर कम्पनीले सुरुमा सुजनलाई 50,000 रुपियाँ लाग्ने बतायो। सोही अनुरूप सुजनले आफूलाई कम्पनीसम्म पुर्याउने एजेन्ट मायाको ब्याङ्क खातामा 50,000 रुपियाँ जम्मा गरे र राहदानी समेत उनैलाई बुझाए। पैसा र राहदानी बुझाएपछि उनी फेरि घर फर्किए। केही समयपछि मेनपावरबाट सुजनलाई स्वास्थ्य परीक्षण गर्न काठमाडौँ बोलाइयो। कम्पनीले भने अनुरूप नै सामाखुसीको आशीर्वाद स्वास्थ्य सेवा क्लिनिकमा 5,500 रुपियाँ तिरेर सुजनले आफ्नो स्वास्थ्य जाँच गराए। त्यसको केही दिनमै उनलाई अफर लेटर आएको बताइयो। दुबईको कम्पनीबाट भिजा आएका कारण घरबाट बिदाई भएर आउन भन्दै मेनपावर कम्पनीले सुजनलाई बोलायो। पुस 19 गते सुजन घरबाट बिदाई भएर दुबई उड्न काठमाडौँ आए। कम खर्चमै वैदेशिक रोजगारीका लागि अवसर आएको भन्दै घरबाट बिदा भएर काठमाडौँ आएकै दिन सुजन म्यानपावर पुगे। तर पहिले कागजात बुझाउने मायासँग गएको म्यानपावरको कोठा खाली थियो, बोर्ड समेत थिएन। वरिपरिका मानिसलाई मेनपावर कम्पनीबारे सोधखोज गरे, तर स्थानीयले अघिल्लो रात नै कम्पनी यहाँबाट अन्त्य भागेको बताए। घरबाट माला लगाएर विदेश जान निस्केका सुजन सामाखुसीको टाउन प्लानिङको म्यानपावर भागेको कोठा अघि थुचुक्कै बसे। भोलि उड्ने टिकट छ भन्दै फोन गरेका थिए, तैपनि आजै मेनपावर पुग्छु भनेर राति नै भए पनि अफिस गएँ, तर अफिस भागिसकेछ। सिधा कुरासँग सुजनले आफ्नो व्याथा बिछाए। अब कहाँ जाने, परिवारलाई के भन्ने?
घरबाट बिदा लिएर आयो, बिदा लिएर आउँदाखेरि छैन मान्छे यहाँ। 18 गते राति 12 बजे निक्लिएर भागेछ मान्छे छैन अहिले। त्यही भएर यहाँसम्म आइपुगेको छ हामी। त्यसको लागि तपाईँले गर्नु पऱ्यो है।
सुजनका अनुसार भागेको म्यानपावर कम्पनीसँग सुजनको सक्कल पासपोर्ट समेत छ। घरबाट विदेश जान काठमाडौँ आएको एक हप्ता बित्दा समेत मेनपावर कम्पनी सम्पर्कमा नआएपछि उनी चिन्तित छन्। ठगी गर्ने गिरोह पनि सम्पर्कमा आएन। परिवारले पैसा र राहदानी नलिई घर नफर्कनु भन्ने दबाब दिएका छन्।
अब घरबाट यस्तो भन्नुभएको छ, अब त्यो पैसा र अब पासपोर्ट नभेटेसम्म चाहिँ उसलाई उ गर्नुपर्छ होइन। घरको मान्छे त्यस्तो अब उ दिइरहेछ, घरबाट टर्चर दिइरहेछ। अब उसलाई नभेटेसम्म उसको मेरो पासपोर्ट र पैसाहरू अब सबै साथीहरूको पासपोर्ट र पैसा नभेटेसम्म चाहिँ उसलाई छोड्दिनँ।
इन्द्रावती गाउँपालिका 8 सिन्धुपाल्चोकका सुभाष बैलकोटीलाई दुबईमा ट्रली बोकेको कामका लागि अफर आएको बताएपछि उनी पनि बायोमी कम्पनीमा पुगे। 1920 दिराम तलब हुने भन्दै उनी मार्फत 50,000 राहदानी लिइयो। सबै प्रक्रिया पुरा गरेका उनलाई कम्पनीले पुस 22 गते उडान भएको भन्दै काठमाडौँ बोलायो, तर उनी काठमाडौँ आउनु अघि नै उक्त गिरोह फरार भइसकेको थियो। उनका एकजना अङ्कल थिए। उनले 19 गते तपाईँको भिजा आयो, भिजा हेर्न आउनुहोस् भन्दै बोलाएका थिए। तर काठमाडौँ आउँदा अघिल्लो राति नै सञ्चालकसहित सबै कर्मचारी फरार भइसकेका रहेछन्। सुभाषले दुखेसो गरे।
एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँलाई चाहिँ 19 गते बोलाएछ होइन। अब तपाईँहरू चाहिँ भिसा हेर्न आउनुहोस् भनेर बोलाइसकेपछि उहाँ आउनुभएछ, तर उनीहरू चाहिँ 18 गते 12 बजे, रातको 12 बजे ऊ हिँडिसकेछ, अफिस उठाएर हिँडिसकेछ। त्यहाँको सिसी क्यामेरा फुटेजमा हेर्दाखेरि ऊ 12 बजे त्यहाँबाट निस्केर हिँडेको रहेछ।
सुभाषकै गाउँबाट अन्य साथीहरू पनि सोही कम्पनी मार्फत दुबई जानका लागि तयारी गरेका थिए। उनीहरू सबैलाई फरक फरक मितिमा भिजा आएको बताउँदै काठमाडौँ बोलाएका कम्पनीका सञ्चालकहरू 18 गते नै फरार भएपछि उनीहरूको बिचल्ली भएको छ। सिधा कुराको कार्यालयमा आफू ठगिएको भन्दै आएका एक दर्जन युवाहरूका अनुसार करिब 200 जनाबाट सो गिरोहले 1 करोड रुपियाँभन्दा बढी ठगी गरेर फरार भएको छ। 18 गते साँझ कार्यालय नै सारेर भागेको गिरोहको समूहले पैसा उठाएको र पासपोर्ट लिएका सबैलाई दुबई उड्न भन्दै 19 गतेदेखि 25 गतेसम्मको समय दिइएको पीडितहरू बताउँछन्।
एकजना भाइले फोन गरेछ होइन, फोन गरिसकेपछि तपाईँहरूको 16 गते हुन्छ, 16 गते चाहिँ तपाईँहरूलाई हुने भयो भनेर भन्यो होइन, भिसा आउँछ 16 गते। अनि त्यहाँबाट फेरि एकजना हाम्रो टिमका साथीले अर्कोचोटि फोन गर्दाखेरि तपाईँहरूलाई 20 गते हुन्छ, है, 20 गते हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट फेरि अलिकति टाढा गइसकेपछि अनि फेरि त्योभन्दा केही समयपछि फोन गरेर 22 गते हुन्छ।
पीडित युवाहरूका अनुसार दुवैजना राम्रो कम्पनीबाट अफर आएको कुरा सबैभन्दा पहिला एजेन्टहरूले बताएका थिए। छिट्टै काम हुने भन्दै आफूहरूसँग चिनेकै गाउँका मानिसहरूले पासपोर्ट र पैसा उठाएका थिए। काम हुनेमा शङ्का नगर्न भन्दै उनीहरूले जनही 50,000का दरले पैसा र पासपोर्ट पनि लिएको पीडितहरू बताउँछन्। सिन्धुपाल्चोक, सिन्धुली लगायतका जिल्लाका पीडितहरूले सिन्धुलीकी माया घलानलाई म्यानपावरमा बुझाउन पैसा र पासपोर्ट दिएका थिए। मायाको ब्याङ्क खाता र उनलाई नगद नै पैसा दिएको पीडितहरूको दावी छ। पीडित अर्का युवा बुद्धिसागर चौलागाईका अनुसार उनीहरूलाई एजेन्टको नाममा पैसा हाल्न भनिएको थियो। राहदानी समेत एजेन्टलाई नै बुझाउन भनिएको थियो। पीडितहरूसँगै सिधा कुरामा आएका एजेन्ट मायाले पनि पीडितहरूको पैसा र पासपोर्ट कम्पनीलाई बुझाएको स्वीकार गर्छिन्। आफूले काम हुन्छ भनेर सहयोग गरेको तर आफूलाई समेत ठगेर कम्पनी फरार भएको भन्दै घलानले आफू पनि पीडित भएको दावी गरिन्।
म मार्फत जानुभयो पैसा, म मार्फत ल है पैसा यसरी बुझाउनु पर्छ भनेपछि मेरो खातामा हाल्नुभयो। मायालाई चिनेको हो, अब मायाको खातामा हाल्नुपर्छ भनेर मेरो खातामा हाल्नुभयो पैसा।
आफूसँग कारोबार गरेका करिब 2 दर्जन बढी युवाहरू ठगिएको भन्दै उनले बुझाएको पैसा र पासपोर्ट फिर्ता एवं दोषीलाई कारबाहीका लागि सहयोग गर्ने बताइन्। चिनेका भाइहरूलाई सहयोग गर्न खोज्दा आफू पनि ठगिएको माया बताउँछिन्।
अब यस्तो ठाउँमा डिमान्ड आएको रहेछ, यसरी हामी मान्छे हालौँ न भने, लु नि त दाइ छ भनेर मैले मेरै छिमेकी दाइ लगेर हालेको। अनि उहाँले फेरि साथीभाइ बोलाउनु भयो 24 जना, उहाँ मार्फत 24 जना आयो। अनि फेरि त्यहाँ लगेर अनि कुमार अनि त्यो मान्छे फ्रड भनेर चिनेको थिएन। अब चिनेको भए यसरी पैसा बुझाउँदैन थियो।
उनका अनुसार फरार भएका कम्पनी सञ्चालकहरूले यही भिसाको प्रलोभन देखाएर थप 200 भन्दा बढी युवासँग पैसा उठाएका छन्। उनले ठगहरूलाई पक्राउ गर्न आफूले सघाउने पनि बताइन्। भागेकाहरूलाई पक्राउका लागि सहजकरण गर्दिन भन्दै उनले पीडितहरू भागेको सीसीटीभी फुटेज पनि ल्याएको बताइन्।
अब म्यानेज गर्नुपर्छ, मान्छे खोज्दैछौँ होइन, अब ठेगानमा आएपछि उहाँहरूलाई नै बोलाउने हो।
पीडित युवाहरूका अनुसार उनले 50,000का दरले मेनपावरले मागेको रकम आफ्नो एजेन्टको खातामा पठाएका हुन्। खातामा पैसा आएको र उक्त पैसा मेनपावर कम्पनीमा बुझाएको एजेन्ट मध्येकी माया बताउँछिन्। मायाका अनुसार उनले कम्पनीमा पैसा नगदै बुझाएका हुन् र त्यो बापत एउटा कागजको चिर्केटो उनले प्रमाणका रूपमा पाएकी छिन्। उनले सिधा कुरालाई उपलब्ध गराएको कागजको एक टुक्रामा केही रकम उल्लेख छ भने बीचमा बायोमी इन्टरनेसनल नामक कम्पनीको छाप छ। मायाका अनुसार सो कम्पनीका सञ्चालक मध्ये एकजनालाई मात्र उनले चिनेको तर सम्पर्क नभएको बताइन्। उक्त बायोमी इन्टरनेसनल नामक कम्पनी देखाएर ठगी गर्ने प्रमुख गिरोहका रूपमा राजन प्रसाद अधिकारी र चम्पा तामाङ थापा रहेको मायाको दावी छ। उनीहरू 18 गते राति नै कम्पनी उठाएर भागेको उनी बताउँछिन्। उनले सङ्कलन गरेको सीसीटीभी फुटेज भिडियोमा एउटा गाडीमा कम्पनीको बोर्डसहितको सामान लोड गर्दै गरेको देखिन्छ। कम्पनी र त्यसका सञ्चालकहरू फरार भए पनि सिधा कुराको सम्पर्कमा आएकी त्यस कम्पनीमा कार्यरत एक कर्मचारीका अनुसार उनीहरूलाई 18 गतेबाट काममा नआउन भनिएको थियो। म त्यहाँ काम गर्थेँ। काममा गइरहँदा त्यहाँका सञ्चालकले एक्कासी भोलिबाट काममा नआउनु भने। त्यसपछि भोलिपल्ट त उनीहरू त्यहाँबाट भागिसकेछन्।
भनेर काम गरिरहेको थिएँ।
हजुर।
अनि त्यसले त्यहाँ अफिस सारेछ, त्यसपछि अफिस सारेपछि हजुरहरू के यो के अरे अफिस नआउनुहोस् भोलिबाट भन्यो। अब भोलिबाट अफिस नआउनु भने चाहिँ हामी जाने कुरो पनि भएन होइन।
हजुर।
अनि म 19 गतेदेखि घरमै छु।
पीडितहरूले बायोमी इन्टरनेसनल नामक मेनपावरमा आफ्नो पासपोर्ट र पैसा बुझाएको बताएका छन्। तर हामीले सो कम्पनीबारे बुझ्दा नेपालमा उक्त कम्पनी दर्ता नै नभएको देखिएको छ। उक्त कम्पनी वैदेशिक रोजगार विभागमा समेत अस्तित्वमा देखिँदैन। विभागका अनुसार दर्ता र अनुमति नै नलिई भएको सो कारोबार अवैध हो। यो घटना सरासर गलत र ठगी भएको भन्दै विभागले उजुरी दिन पीडितहरूलाई सुझाव दिएको छ। बायोमी इन्टरनेसनल नामक विदेशी एक संस्थाको लोगो दुरुपयोग भएको आशंका गरिएको छ। वैदेशिक रोजगार विभागका सूचना अधिकारी कविराज उप्रेती भन्छन्, वैदेशिक रोजगारीको सिलसिलामा जस्तासुकै ठगी भए पनि विभागले हेर्छ। उनीहरूले पैसा बुझाएको विस्तृत प्रमाण नभएको भए पनि सङ्ख्यात्मक उपस्थित भएर उजुरी गरे हामी छानबिन गर्छौँ। 200 बढी युवाहरूको पैसा र राहदानी लिएर फरार भएको गिरोहले कम्पनीमा कार्यरत कर्मचारीहरूलाई पनि तलब र सेवा सुविधा दिएको छैन। सोही कम्पनीमा कार्यरत एक कर्मचारीका अनुसार उनी उक्त कम्पनीमा विगत 2 महिनादेखि कार्यरत रहेकी थिइन्। नाम नखुलाउने शर्तमा उनले उक्त कम्पनीमा आफूलाई एनजिओ भनेर काम लगाएको बताइन्। सञ्चालकले भोलिबाट अफिस नआउनु, तलब खातामै आउँछ भनेका थिए, तर त्यस रात नै अफिस भागिसकेछ। उनी गुनासो गर्छिन्।
मेनपावर होइन सर, पहिला एनजिओ भनेर चलाइरहेको थियो, मेनपावर सेम्पावर केही पनि होइन, बायोमी इन्टरनेसनल एनजिओ भनेको थियो। 2 महिनाको मेरो नि स्यालेरी लिन बाँकी छ कि।